नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। धेरैजनाले सोध्ने प्रश्न, मेरो बच्चालाई के खानेकुराको एलर्जी छ डाक्टर साहब भनेर सोधिराख्ने गर्नुहुन्छ। कतिपय बच्चाहरूलाई रुगा लागेर, कतिपय बच्चाहरूलाई बान्ता भइराख्ने भएर, कतिपय बच्चाहरूलाई दिशा पातलो नपचे जस्तो दिशा भएर अथवा दिशामा सिगान जस्तै रगतहरू मिक्स भएको दिशा गरेर लामो समयदेखिको पखाला जस्तै दिशा भएर लिएर आउने गर्नुहुन्छ र खानेकुरामा चाहिँ के खानेकुराको एलर्जी छ होला भनेर सोध्ने गर्नुहुन्छ। त्यसको लागि आजको भिडियो एकदमै फलदायी हुन सक्छ है त। सुरुमा त हामीले बच्चालाई 6 महिना पुगिसकेपछि ठोस खानेकुराहरू दिन सुरु गर्छौँ। दिँदाखेरि चाहिँ नि धेरै जसो एलर्जी गराउने खानेकुराहरू भनेको जस्तो खानेकुरामै चाहिँ अन्डा हुन्छ, अन्डा हुनसक्छ, कतिपय बच्चाहरूलाई माछा मासुको एलर्जी हुनसक्छ, कतिपयलाई चाहिँ नि अब जस्तो नट्सहरूमा चाहिँ बदाम अनि काजुहरूको एलर्जी हुनसक्छ, त्यस्तै फलफुलमा चाहिँ धेरै जसो स्ट्रबेरीको एलर्जी हुनसक्छ। धेरै एलर्जी गराउन सक्ने चिजहरू यो हो। यति भन्दै गर्दाखेरि चाहिँ हाम्रो बच्चाहरूलाई यति धेरै खानेकुराहरू नखुवाउनुहोस् भनेर भन्न खोजेको चाहिँ होइन। अब अनि दुधहरूमा चाहिँ गाईको दुधको प्रोटिनको एलर्जी हुनसक्छ है त। अब यो नखुवाउनुहोस् भन्न खोजेको होइन, तर खुवाउँदाखेरि चाहिँ हामीले यदि एलर्जीको सम्भावना देख्नुहुन्छ तपाईँको बच्चामा भने बच्चाले खाना खाइसके पछाडि उसलाई बान्ता हुने, वाकवाकी गर्न खोज्ने अथवा कति बच्चाहरूलाई चाहिँ रुगा खोकी लाग्ने, कति बच्चाहरूलाई चाहिँ नपचे जस्तो पातलो दिशा हुने, कति बच्चाहरूमा चाहिँ डाबरहरू आउने समस्या हुनसक्छ। यसमा चाहिँ तपाईँहरूले खाना दिँदाखेरि चाहिँ ग्रेजुअल्ली भनेको बिस्तारै सुरु गर्नुहोस्। भनेको नर्मली तपाईँले जाब्लो खुवाइराख्नु भएको छ, अब बच्चालाई नयाँ खानेकुराहरू सपोज तपाईँले अन्डा खुवाउँदै हुनुहुन्छ भनेदेखि सुरुमा पहेँलो भागबाट सुरु गर्नुहोस् र पहेँलो भाग दिएको 4 दिनसम्म वेट गर्नुहोस् र 4 दिनसम्म अघि मैले भने जस्तै एलर्जीको लक्षणहरू आएन भने फेरि सेतो भाग दिनुहोस् र सेतो भागमा एल्बुमिन भन्ने प्रोटिन हुन्छ जसले एलर्जी गराउन सक्छ। त्यही भएर फेरि त्यो दिएको 4 दिनसम्म वेट गर्नुहोस् र अघि भने जस्तै एलर्जीको लक्षणहरू हेर्नुहोस्। यदि त्यो आएन, त्यस्तो लक्षणहरू छैन भने अर्को खानेकुरामा सिफ्ट गर्नुहोस्। भनेको जस्तो तपाईँले काजु अथवा बदाम मिसाएर दिँदै हुनुहुन्छ भने काजुलाई पहिलोचोटि ट्राई गर्न सकिन्छ। थोरै काजु राखेर खाना दिनुहोस् अनि त्यस पछाडि फेरि 4 दिनसम्म हेर्नुहोस् अनि वेट गर्नुहोस्, त्यही एलर्जीको लक्षणहरू आउँछ कि भनेर। यसरी चाहिँ एकपछि अर्को गर्दै खानेकुराहरू दिँदै जानुभयो भनेदेखि हामीलाई चाहिँ बच्चाहरूलाई कुनै खानेकुराको एलर्जी छ कि भनेर पत्ता लगाउन चाहिँ सजिलो हुन्छ है त।